नमस्कार, म लोकेन्द्र सेन। मेरो रोल्पा नगरपालिका 1मा चाहिँ मेरो घर हो र अहिले खास गरी म लिबाङमा चाहिँ तेक्वान्डो सिकाउँदै आइरहेको छु।
म यमुना घर्ति मगर, घर चाहिँ परिवर्तन गाउँपालिका 5 फुट्लाचौर राङकोट। म चाहिँ कराते खेलाडी।
आज चाहिँ हामी खास गरी नेपालमा बढ्दो लैङ्गिक हिंसाका केसहरू आइरहेका छन्। हामी टिभीमा न्युजमा पनि सुन्न पाउँछौँ, किशोरीहरूलाई जबरजस्ती करनी गरेर मारेर हत्या गरेर फालेको बेवारिसे लासहरू पनि फेला परिरहेका छन्। खास गरी किशोरीहरूलाई चाहिँ शारीरिक अङ्गहरूमा टच गर्ने हैन, यौन आशयले चाहिँ उहाँहरूलाई दुर्व्यवहार गर्ने यो चाहिँ प्राय एकदमै चाहिँ बढिरहेको छ। त्यसैले गर्दाखेरि हामी चाहिँ कसरी बच्ने त्योबाट हैन, कसरी चाहिँ सुरक्षित रहने भन्ने विषयमा चाहिँ आज हामी थोरै उहाँहरूलाई त्यसबाट बच्नको लागि थोरै तरिकाहरू सिकाउँछौँ हैन। त्यसबाट चाहिँ तपाईँहरू सुरक्षित हुनुहुन्छ भन्न त सकिँदैन, त्यसलाई कतिको मात्रामा प्रयोग गर्नुहुन्छ भन्ने कुराले पनि ख्याल गर्छ। खास गरी किशोरी चाहिँ अलि शारीरिक अङ्गदेखि लिएर उसको चाहिँ हिष्टपुष्ट कुरामा चाहिँ केटाभन्दा अलिकति कमजोर हुने भएको कारणले गर्दाखेरि पनि उहाँहरू अझ चाहिँ बढी चाहिँ हिंसामा परिरहेको केस हामीले पाइरहेका छौँ। त्यसरी चाहिँ अब कस्तो मानिसको कस्तो कस्तो अङ्गहरू चाहिँ एकदमै नरम हुन्छन्, कस्तो अङ्गहरू संवेदनशील चिज हुन्छन्, त्योमा चाहिँ किशोरीहरूले आफूले चाहिँ अट्याक गर्न आएको बेलामा त्यही अङ्गहरूमा चाहिँ आफूले चाहिँ हैन अट्याक गरेर अथवा चाहिँ उसको प्रतिकार गरिकन बसेर भाग्न सकिन्छ अथवा चाहिँ आफ्नो ज्यान जोगाउन सकिन्छ अथवा आफ्नो चाहिँ अस्मिता जोगाउन सकिन्छ भन्ने बारेमा हामी चाहिँ एक दुईवटा चाहिँ तपाईँले तरिका चाहिँ सिकाउँछौँ। जस्तै अब चाहिँ उहाँ र म चाहिँ साथी छौँ मानौँ होइन, दर्शकबिन तपाईँले पनि हेर्न सक्नुहुन्छ। तपाईँ हामी देखाउँछौँ, त्यो गरिसके पछाडि हजुरले पनि त्यो ट्राई गर्नुभयो भने, प्रयास गर्नुभयो भने गर्न सक्नुहुन्छ। पहिलो स्टेपमा चाहिँ जस्तै म केटा मान्छे भए, उहाँ चाहिँ एउटा किशोरी, म चाहिँ त्यो देखाउँछु। मैले चाहिँ उहाँलाई अट्याक गर्न गएँ, उहाँले चाहिँ मलाई कसरी अट्याक गर्नुहुन्छ है त। ल दर्शकबिन, हो यो एउटा चाहिँ हाम्रो मानिसको एकदमै महत्त्वपूर्ण अङ्ग भनेको आँखा। सानो कन गए पनि हामीलाई एकदमै असह्य हुन्छ होइन, दुख्छ। तर हामीले चाहिँ यसरी आँखामा चाहिँ अट्याक गरियो भने जति सुक्दै एकदम पावरफुल पुरुष भए पनि उसले चाहिँ छोड्ने अवस्था हुन्छ, उसलाई एकदम दुखाइ चाहिँ महसुस हुन्छ र किशोरी चाहिँ त्यहाँबाट भाग्न सकिन्छ। यो चाहिँ तपाईँले फेरि हेर्न सक्नुहुन्छ। मैले चाहिँ उसलाई यसरी समाएँ, हो यसरी उहाँले चाहिँ मलाई आँखामा चाहिँ बुढी औँलाहरूले उ गर्नुभयो। तर चाहिँ यसलाई बाहिरबाट लिने हो भने जस्तै मानौँ मलाई यहाँ समातेको बेलामा बाहिरबाट लिने हो भने किशोरीको चाहिँ हात नपुग्न सक्छ, त्यो केटा समूह होइन, त्यो चाहिँ अग्लो हुनसक्छ, यहाँबाट नपुग्न सक्छ। अनि यसले चाहिँ केटाले यसरी हटाउन पनि सक्छ। तर भित्रबाट लियौँ भने के हुन्छ, सजिलै चाहिँ आँखामा चाहिँ अट्याक गर्न सकिन्छ र बच्न सकिन्छ। अर्को स्टेप म देखाउन गइरहेको छु दर्शकबिनहरू। जस्तै अब फेरि केटा मान्छेले केटी मान्छेले चाहिँ अङ्गाला हाल्न गयो होइन, मानव यसरी अङ्गाला हाल्न गयो हो। एउटा स्टेप के हो भन्दाखेरि हाम्रो कान पनि एकदमै महत्त्वपूर्ण कुरा हो र यसरी अट्याक गर्ने क्रममा चाहिँ किशोरीले यताबाट हातका के अरे पन्जाहरू खोलेर होइन बन्द गरेर यसरी चाहिँ कानमा हान्यो भने हावा भरिदिन्छ होइन। थोरै चाहिँ अट्याकले पनि एकदमै चन्न गर्छ, तपाईँले प्रयास पनि गर्न सक्छ, फेरि जोरले नहान्नु होला होइन। अनि ठ्याक्कै चाहिँ यहाँ अट्याक गऱ्यो भने कानको चाहिँ जालीहरूमा चाहिँ असर पुग्ने भएको हुनाले त्यो चाहिँ अपराधी अथवा चाहिँ त्यो रेपको आशयले आएको चाहिँ पुरुष मान्छे चाहिँ सजिलै चाहिँ ढल्न सक्छ अथवा चाहिँ केटी मान्छे फुट्किन सकिन्छ। अनि अर्को स्टेप हामी देखाउन गइरहेका छौँ। मैले चाहिँ अट्याक गर्न आएँ, पनि भ्याउँदैन होइन, ऊ नजिक छ, कसरी चाहिँ उसले टाढा फाल्ने भन्ने बेलामा यो हाम्रो चाहिँ एकदमै नरम भाग चाहिँ यहाँ हुन्छ। अनि हामीले चाहिँ यसरी एउटाले मात्रै चाहिँ किशोरीले त्यो बलियो पुरुषले फाल्न नसक्ने भएको हुनाले यो चाहिँ हातले चाहिँ यसरी धकल्ने हो भने यहाँनिर उसले चाहिँ असर पुग्छ र आफ्नो नजिक भएकोलाई चाहिँ यसरी उसले चाहिँ टाढा फाल्न सकिन्छ। एउटा चाहिँ सजिलो चाहिँ उपाय हो यो चाहिँ, जो दिदीबहिनीहरूले पनि गर्न सक्नुहुन्छ, जो किशोरले पनि सामान्य चाहिँ गर्न सकिन्छ। नजिक भए बेलामा उसले कसरी चाहिँ आफूबाट चाहिँ छुट्याउने त टाढा भन्ने क्रममा चाहिँ यसरी चाहिँ जोरले चाहिँ प्रेस गर्यो भने घाँटीमा चाहिँ असर पुग्ने भएको हुनाले त्यो पुरुष चाहिँ त्यहाँबाट अलिक दूरी कायम हुन्छ। त्यसपछि हामी भागेर चाहिँ बस्न सक्छौँ होइन। अर्को स्टेप चाहिँ अन्डकोशमा चाहिँ अट्याक गरे जो चाहिँ नरम भएको त्यहाँ होइन, म त्यो देखाउन गइरहेको छु। मैले चाहिँ उहाँलाई एकदमै अल्लारे पाराले म उहाँलाई जिस्काउन गएँ होइन, हेलो के छ भन्न गएँ हो। अब चाहिँ यो भागमा भनेको एकदमै पीडादायक हुन्छ होइन, एकदम संवेदनशील मान्छेको ज्यान पनि जान सक्छ। एउटा किशोरी मान्छेले, छोरी मान्छेले चाहिँ होइन, अब ठुलो मान्छेलाई के अरे केटा मान्छेलाई उसले चाहिँ सजिलै चाहिँ आफू फुट्किन सक्नु र उसले पीडा पार्नु भनेको चाहिँ सिधा अँगालो हाल्न आयो, अनि चाहिँ एकदमै संवेदनशील चिज नाक पनि हो, अनि यसरी हान्ने बेला नाक पनि हुन्छ भने प्लस चाहिँ घुँडाले रिभर्स गरेर अन्डकोषमा चाहिँ हानेर त्यसलाई ढाल्न सकिन्छ र चाहिँ किशोरी भाग्न सकिन्छ। नाकमा चाहिँ हामीले यसरी हान्न चाहिँ किन लगाएको, किन चाहिँ पोन्स नहानेको भन्दाखेरि प्रत्येक महिलाहरू, दिदीबहिनीहरू, प्रत्येक किशोरीहरूले चाहिँ पोन्स हान्न जानेको हुँदैन, तर चाहिँ यसरी हान्न चाहिँ सानै बच्चादेखि चाहिँ जानेको हुन्छ। प्लस चाहिँ फेरि पोन्स हान्ने बेलामा नाकमै नलाएर यता उता लाग्ने सम्भावना हुन्छ। यसरी हानेपछि चाहिँ घपक्क मुख ढाक्ने गरी चाहिँ हान्ने भएको हुनाले सहजै चाहिँ होइन त्यसको चाहिँ असर पुग्छ र चाहिँ त्यो किशोरी चाहिँ त्यहाँबाट फुट्किन सकिन्छ। अर्को कुरा आयो, हामी चाहिँ हिँडिरहेको बेलामा अथवा मेला जात्रा होइन त्यो गइरहेको खण्डमा पनि त्यो घटना चाहिँ नघट्ला भन्न चाहिँ सकिँदैन, किनभने किशोरीहरू जहाँ पनि असुरक्षित छन् अहिले चाहिँ आफ्नै दाइ भाइबाट बुवाआमाबाट पनि असुरक्षित छन् होइन। जस्तै हिँडिरहेको खण्डमा मैले चाहिँ हेलो डार्लिङ भनेर यसरी चाहिँ अँगाला हालेँ, अब उहाँले मलाई चाहिँ अट्याक गर्नुहुन्छ हो होला होइन। अब मैले यहाँलाई अँगाला हालेँ। यो चाहिँ खास गरी जसले पनि गर्न सक्छ होइन, सानसाना किशोरीहरूले पनि गर्न सकिन्छ। यो चाहिँ हामीले यसरी हान्न किन लगाएको भन्दाखेरि सिधै यसरी मात्र हाने हुन्छ नि भन्ने पनि हुन्छ, तर यसरी हान्दाखेरि के हुन्छ, यहाँबाट चाहिँ पावर अलिकति बल पर्ने हुन्छ। त्यसलाई फेरि यहाँ ठ्याक्कै चाहिँ मुटुमा र छातीमा चाहिँ यो नरम भाग हुने भएकोले त्यसलाई चाहिँ सास फेर्न गाह्रो हुन्छ। अनि प्लस चाहिँ यो हात चाहिँ यसरी चाहिँ बटारिकन यो जोइन हुन्छ, यहाँ चाहिँ नरम भएको हुन्छ, यसरी बटारिने भएको हुनाले उसले चाहिँ केही गर्न सक्दैन। प्लस चाहिँ यहाँ जोइन भएको उसले ढालिसके पछाडि किशोरी चाहिँ भाग्न मजाले चाहिँ सक्छ होइन। अर्को कुरो, अर्को चाहिँ पछाडिबाट चाहिँ आएर अँगाला हाल्ने, जस्तै उहाँ चाहिँ मानौँ होइन उतापट्टि बस्नु भएको छ, म चाहिँ एउटा यौन मनसायले होइन उहाँलाई चाहिँ दुर्व्यवहार गर्न आएँ, मैले चाहिँ यसरी उहाँलाई समाएँ होइन, हो यसरी पनि ढाल्न सकिन्छ। खास चाहिँ अब अँगाला हालेको भए पुरुषको चाहिँ अलिक कडै हुन्छ यो भाग होइन, त्यसैले हिपले चाहिँ तल्लो भागमा हालेपछि अलिकति खुकुलो हुन्छ, त्यहाँ चाहिँ पिसाब थैलीमा चाहिँ लाग्छ। त्यस पछाडि यो खुट्टा यता आइसकेपछि यो हातले चाहिँ यहाँले उ गरेर मेरो चाहिँ यो जोइनमा चाहिँ असर पारिकन उहाँ चाहिँ एउटा चाहिँ भाग्न सक्नुहुन्छ। अर्को चाहिँ एउटा जस्तै किशोरीको चाहिँ कपाल चाहिँ अलि नरम होइन लामो भएको हुनाले चाहिँ कसैले चाहिँ कपालमा समाउन सक्छ। जस्तै मैले कपालमा यहाँलाई समाएँ, अब चाहिँ यहाँ कसरी फुट्किने हो, यो चाहिँ एउटा अर्को तरिका। यो चाहिँ कपाल यस्तो तान्ने बेलामा पनि दुख्छ होइन, फुट्किन खोज्ने बेला पनि दुख्ने डर हुन्छ, तर चाहिँ यो समातेको बेलामा यहाँले मेरो हातमा समातिकन आफू पछाडि खिचिनु भयो भने मेरो हात चाहिँ आफसे आफ यो चाहिँ बतारिन्छ, अनि बतारिपछि मलाई चाहिँ गाह्रो महसुस हुन्छ, अनि उहाँले चाहिँ यहाँ अट्याक गर्न सक्नुहुन्छ होइन। सामान्य चाहिँ यसरी चाहिँ अब गेम खेलेको खेलाडीहरूले प्रयोग गर्न सक्नुहुन्छ, तर चाहिँ हाम्रो चाहिँ सिधा यस्तै बतारिसके पछाडि हाम्रो महिला दिदीबहिनीहरूले यसरी मात्रै हान्ने पनि यहाँ चाहिँ जोइन भएको हुने भएकोले यो चाहिँ भाँचिन सक्छ। अनि जो चाहिँ अपराधी थियो होइन, जो चाहिँ हामीलाई चाहिँ पीडा पार्नको लागि आएको थियो, उसको चाहिँ हात दुख्ने भाँचिने भएको हुनाले ऊ चाहिँ आफै पनि भाग्न सक्छ, फेरि आक्रमण गर्न खोज्छ भने आफू पनि बचेर चाहिँ भाग्न सकिन्छ अथवा चाहिँ आफ्नो चाहिँ ज्यान बचाउन सकिन्छ। एउटा स्टेप यो। अनि अर्को स्टेप चाहिँ अब उठाएरै लग्न लाग्यो होइन, अब अलिक बलियो छ अनि उठाएरै लग्न लाग्यो, मैले चाहिँ देखाउँछु भर्खर कसरी फुट्किनुहुन्छ। ओहो, यो खास चाहिँ यसले चाहिँ धेरै असर पार्छ। यो कुर्कुच्चा हुन्छ होइन, यो हाम्रो यो भागमा कडा हुन्छ, खास गरी केटीहरू अझ सेन्डल चप्पल होइन अलि कडा खालको चप्पल लगाएको हुनाले सिधा डाइरेक्ट हान्ने बेलामा यो खुट्टाको चाहिँ नल्ठामा लाग्छ। त्यस पछाडि चाहिँ अब उसले चाहिँ दुखाइ हुन्छ भनेपछि यिनी भागमा पनि हाम्रो नरम भाग हुन्छन्, अनि यो बान्निसके पनि यिनी त खुल्ला हुन्छ होइन, यसरी हानिदिकन चाहिँ ऊ चाहिँ भाग्न सकिन्छ। अनि फेरि अर्को स्टेप छ होइन, हामी त्यो स्टेप देखाउन गइरहेका छौँ, जो चाहिँ एउटा किशोरी अब एक्लै हिँडिरहेको खण्डमा पछाडिबाट चाहिँ केटा मान्छेले होइन यसरी चाहिँ अँगाला हाल्न प्रयास गर्यो भने कसरी बच्ने भन्ने भएर हो, यो स्टेप पनि गर्न सकिन्छ। यो चाहिँ सामान्यतया किशोरीहरूले, किनभने अब यहाँ समायो होइन, समाइसकेपछि अब फुट्किनको लागि हिप यता लग्यो, लैसके पछाडि यो मेरो जोइनमा हानिदिएपछि मेरो खुट्टा आफसे आफ चाहिँ खुम्चिन्छ, अनि यो खुट्टा उचाल्ने बित्तिकै म भुइँमा लड्छु। यसरी चाहिँ किशोरी मजाले चाहिँ त्यो अपराधीलाई होइन ढालेर चाहिँ ऊ बचेर चाहिँ जान सकिन्छ। यो चाहिँ अब बलात्कारको अन्तिम रूपमा चाहिँ अब किशोरले हरेक चाहिँ प्रक्रिया चाहिँ अप्नाएर पनि उसले सकेन भने अब चाहिँ बलात्कारको चाहिँ कसरी बच्ने भन्ने बारेमा हामी सिकाउन गइरहेका छौँ। ल गरौँ। हो, योबाट चाहिँ हामी बस्नुहोस्, फेरि म चाहिँ उहाँहरू चाहिँ सिकाउँछु। योबाट चाहिँ के हुन्छ भन्दाखेरि बस्नु, योबाट के हुन्छ भन्दाखेरि जब चाहिँ मैले चाहिँ हात चाहिँ उहाँको चाहिँ प्रजनन अङ्गहरूमा चाहिँ छुने प्रयास गरेँ भने उहाँले चाहिँ हात गराउनुहोस् त, ढिलो हो यो। यो गराइसकेपछि जोरले माथिबाट चाहिँ ढकल्नु भने यो मेरो जोइन चाहिँ ठ्याक्कै उल्टो पर्ने हुन्छ, अनि मलाई यहाँ दुख्छ होइन, मलाई पीडा भइसकेपछि मेरो हात यहाँ फुस्काउनै पर्छ, नत्र भने मेरो हात भाँचिने चाहिँ सम्भावना बढी हुन्छ। प्लस त्यो भयो भने चाहिँ उहाँ पनि अलिक माथि सर्नुहुन्छ होइन, अनि यसले चाहिँ अनि यो माथि यो राख्नको कारण के भन्दाखेरि उहाँ चाहिँ अलिक लामो बन्नुभयो भने अझ तन्किन्छ मेरो हात होइन, पावर लाग्छ, दुख्छ। त्यस पछाडि उहाँले चाहिँ मलाई चाहिँ जस्तो अवस्थामा पनि अब किकिङ गर्न सक्नुहुन्छ होइन खुट्टाले। अनि त्यहाँ यति मात्र नभएर होइन किशोरीहरू चाहिँ म अरू पनि के देखाउन चाहन्छु भन्दाखेरि यो चाहिँ अन्तिम रूप हो होइन, उसले चाहिँ अति नै हिंसा गरिसक्यो। अब चाहिँ हामीले चाहिँ गर्ने यस्तो अवस्थामा चाहिँ महिलाको चाहिँ के हुन्छ होइन, अब दाँत एकदमै धारिलो हुन्छ, दाँतले चाहिँ हात टोकिदिने होइन, चिथुर्ने, अनि प्लस चाहिँ यहाँ चाहिँ आँखा घोचिदिने होइन, हात हुन्छ नि, अब यहाँ आँखा घोचिदिनेदेखि लिएर अनि यो भागमा चाहिँ यो नरम हुन्छ होइन, यो चाहिँ नरम हुन्छ, यो भागमा चाहिँ पीडा हुन्छ, अनि ऊ चाहिँ फुत्किन सक्ने होइन, त्यो चाहिँ ऊ चाहिँ हामीले तरिकाहरू तपाईँहरूलाई सिकायौँ। यो चाहिँ हजुरलाई चाहिँ कहिले चाहिँ यस्तो नपरोस् म यो अनुरोध गर्न चाहन्छु। तर परिआएको खण्डमा चाहिँ होइन तपाईँहरू चाहिँ यो प्रक्रिया अप्नाएर तपाईँहरू चाहिँ भाग्न सक्नुहुन्छ, बच्न सक्नुहुन्छ, यति भन्न चाहन्छु। र खास गरी यो अहिले चाहिँ महिला हिंसाहरू चाहिँ बढ्दो क्रम छ, त्यसले गर्दाखेरि तपाईँहरू जोगिएर हिँड्नु होला, यी कुराहरूलाई पनि अप्नाउनु होला। र खास गरी महिलाहरू पनि अब त्यो हिसाबले आफू सुरक्षित हुनको लागि यिनी सबै चाहिँ योले बच्न सकिन्छ भन्ने होइन। सबभन्दा चाहिँ पहिलो यो के अरे सेल्फ डिफेन्समा चाहिँ के चाहिन्छ भन्दाखेरि आत्मा मनोबल चाहिन्छ। त्यो मनोबल भयो भने होइन जो त्योसँग चाहिँ प्रतिकार गर्न सकिन्छ। मनोबलै भएन भने चाहिँ आफू चाहिँ नरम भयो भने चाहिँ दुश्मनले सिधै चाहिँ अट्याक गर्ने तिनी हुनसक्छ। कसैले चाहिँ हेर्ने दृष्टिकोण चाहिँ हेर्दा आफू चाहिँ लजायो डरा जस्तो भयो भने उसले झन् अझ अट्याक गर्न सक्छ। उसले चाहिँ ठुलो आँखा घोरेर हेर्दा भने आफूले झन् ठुलो आँखाले घोरेर हेरिदिनुहोस्, त्योसँग चाहिँ म हिम्मत गर्न तँसँग चाहिँ लड्न तयार छु, म पनि बराबरी हो, मसँग पनि हात छ, मसँग पनि तँ जस्तै चारवटा के अरे दुईवटा हात दुईवटा चाहिँ खुट्टा छ, म पनि रनिङ गर्न सक्छु, म पनि तँ जस्तै बराबर चाहिँ शारीरिक अङ्ग भएको मान्छे हो, म पनि तँसँगै बराबरी छु भन्ने हिसाबले तपाईँ चाहिँ लिडर भएर चाहिँ अगाडि लाग्नुभयो भने जो कोहीले तपाईँलाई हात हाल्न चाहिँ सक्दैन, जो कोहीले तपाईँलाई चाहिँ दुर्व्यवहार गर्न सक्दैन। यति भन्दै हामी चाहिँ होइन म लोकेन्द्र सेन, यमुना घर्ति मगर बिदा हुन्छु। नमस्कार।
मेरो नाम अनिता पुन मगर, हामी रोल्पाबाट कराते डोजो। म चाहिँ करातेको जुनियर नेसनल प्लेयर।
म सरस्वती घर्ति मगर, म कराते प्लेयर।
1 मिनट भयो है। फास्ट फास्ट खाजाने जित्ने स्कोर दुईटै।
आउ, go, आउ, छु, me, आउ, go, me, 아까, 노란, 볼, me,
या टाइम छैन है, टाइम छैन।
me, me, 아홉, 노란, 고, me,
कसौटी गयो
아홉, 노란, 고, me,
3 4 3 4 भएको है, 3 4 5 छ।
아까, 노란, 고, me,
10 second count.
아까
Time up.
अनि हामी के पनि जोड्न चाहन्छौँ भन्दाखेरि अहिले हाम्रो समाजमा हैन छोरीले हेर्ने दृष्टिकोण र छोराले हेर्ने दृष्टिकोण यति धेरै नै फरक छ, अति विभेदपूर्ण नै छ। अरू शिक्षामा यतातिर त होला हैन, सन्तुलन नै होला, तर यो अहिले जुन हामीले स्टेपहरू देखायौँ त्यो गेम खेल्न चाहिँ छोरीहरूलाई पनि पठाउनु पर्यो। अनि यो छोराछोरीलाई चाहिँ गेमतिर चाहिँ प्रेरित गर्न पर्यो, त्यो अभिभावकको एउटा चाहिँ कर्तव्य हो। र चाहिँ यो गेम खेलेका चाहिँ छोरीहरू हैन अझसम्म लगभग चाहिँ बलात्कृत भएको चाहिँ मैले देखेको छैन। उहाँहरू चाहिँ अलिकति हिष्टपुष्ट पनि हुनुहुन्छ, उहाँहरू चाहिँ गेममा चाहिँ धेरै कुराहरू सिक्नु भएको हुन्छ, त्यो कुराबाट चाहिँ उहाँहरू बस्न पनि सक्नुहुन्छ। प्लस चाहिँ गेम भनेको यो गएर चाहिँ देशमा चाहिँ गोल्ड मेडल हान्ने हैन, देशको नाम अगाडि सार्ने हैन, अरूलाई चाहिँ मार्ने पिट्ने अथवा चाहिँ ऊ मात्र नभएर गेम भनेको आफू बस्नको लागि पनि आवश्यक हुन्छ र आफू चाहिँ स्वस्थ हुनको लागि पनि आवश्यक हुन्छ। जसरी चाहिँ यहाँ जस तेक्वान्डो छ, अहिले चाहिँ यहाँ रोल्पामा हैन कराटे छ, विभिन्न किसिमका अरू गेमहरू छन्, मार्सल आर्टहरू छन्, ती गेमहरू हैन आफ्नो ठाउँमा चाहिँ महत्त्वपूर्ण छन्। अभिभावकहरूले चाहिँ आफ्नो छोराछोरीलाई हैन गेमतिर पनि हालिदिनु पर्यो। र प्रत्येक विद्यालयहरूमा चाहिँ जुन पढाउने क्रम हैन, पढाउने ऊ चाहिँ ऊ छ के अरे माध्यमहरू एक और पढाउने हैन, अनि गेम खेले पछाडि चाहिँ तपाईँको यो छोराछोरी बिग्रिन्छन् हैन, पढाइ चाहिँ लस हुन्छ भन्ने चाहिँ यो थिङ्किङ छ, त्यो चाहिँ अलि गलत जस्तो मलाई लाग्छ। किनभने गेम भनेको त हैन यो शारीरिक मानसिक झन् हिष्टपुष्ट फुर्तिलो हुन्छ हैन। मान्छेले चाहिँ बिहानको स्वच्छ हावामा चाहिँ गेम खेल्यो हैन, रनिङ गर्यो हैन, विभिन्न किसिमका चाहिँ एक्टिभिटिज गर्यो भने उसले त झन् के हुन्छ त स्वच्छ माइन्डले चाहिँ स्कुल गयो भने उसले त झन् अझ धेरै चाहिँ ज्ञान चाहिँ आर्जन गर्न सक्छ। त्यसैले गर्दाखेरि पनि यो गेम खेलेपछि यो पढाइमा हानि गर्छ हैन, गेम खेलेपछि छोराछोरी बिग्रिन्छन् यताउति भन्नेतिर होइन, गेम खेलेपछि चाहिँ धेरै के अरे फाइदाजनक छ, शारीरिकदेखि लिएर मानसिकदेखि लिएर हैन, अनि आफ्नो चाहिँ आत्मरक्षा गर्नको लागि पनि फाइदा छ। जस्तै चाहिँ किशोरीहरू हैन, अहिले चाहिँ उहाँ यमुनाजी पनि गेम खेलाडी हो, अहिले उहाँ र उहाँको चाहिँ दिदी अथवा चाहिँ उहाँको छिमेकी जुन चेलीमा चाहिँ अति नै फरक छ। उहाँको क्रियाकलाप हैन, एक्टिभिटिज, उहाँलाई चाहिँ हेर्ने दृष्टिकोण, उहाँको चाहिँ के शारीरिक अङ्ग ऊ चाहिँ तगडा भनौँ न हैन, उहाँको चाहिँ धेरै फरक छ। गेम खेलेको र नखेलेकोमा चाहिँ धेरै फरक नै पर्छ हैन।
त्यसै गरी म चाहिँ के जोड्न चाहन्छु भने गुरुले भनेको कुरालाई चाहिँ अनुसरण गर्दै हाम्रो चाहिँ अहिले हाम्रो देशमा चाहिँ एकदमै धेरै चाहिँ किशोरीहरू, त्यसमा पनि अझ बच्चाहरू क्या, बालबालिकाहरू चाहिँ एकदमै धेरै आफ्नैबाट, आफ्नो छिमेकी दाजुभाइ अथवा बुवाबाटै अथवा नजिकैकोबाट, आफन्ती छिमेकीहरूबाट नै सुरक्षित छैनन् क्या। उनीहरू पनि कस्तो छ भने ठुलो मान्छेको कुरा छोडौँ होइन, अब टिनेजभन्दा परको कुरा छोडौँ, त्यहाँतिर नजाउँ, तर बच्चाहरू पनि कस्तो छ भने चाहिँ अब केही ललाइ फकाइ गरिदिने, खाम केही कुरा होइन, खानेकुरा दिएर केही प्रलोभनमा पारेर चाहिँ उनीहरूलाई चाहिँ बलात्कार गरेर तिनीहरूलाई चाहिँ मारिदिने त्यस्तो घटना चाहिँ एकदम धेरै छ।
प्रलोभन
अझ त्यसमा पनि हामी झन् राष्ट्रपति नै महिला भएको देशमा छौँ होइन। अनि त्यो भावनाले चाहिँ मलाई चाहिँ के लाग्छ भने हामीले शिक्षा पनि घरमै बुवा आमाबाटै पनि कस्तो खालको पाउँछौँ भने एक त पुरुष प्रधान देश होइन, त्यसमा पनि हामीले कस्तो खालको शिक्षा पाउँछौँ भने छोरीलाई चाहिँ सानैबाट चुलो चौकोमा गर्नुपर्छ, छोरी मान्छेले जे घरभित्रकै कुरामा चाहिँ लिप्त हुनुपर्छ भन्ने कुरा क्या, अझै पनि त्यो कुरा चाहिँ एकदमै धेरै छ।
लगाउने घरभित्रको
अनि छोरा मान्छेहरूलाई चाहिँ पहिलेदेखि तिनीहरूको छोरा मान्छेहरूको कार्यकलाप पनि फरक खालको, अनि छोरी मान्छे बाँधिने क्या, त्यही कुरामा बाँधे, चुलो चौकोमा छोरी मान्छे लिफ्ट हुन्छ भने अरू अन्य कुराहरूमा छोरा मान्छे होइन।
फरक खालको बाहिर कुरा
अनि सिकाउँदाखेरि पनि छोरी मान्छे संस्कारी हुनुपर्छ, लामो कपडा लगाउनुपर्छ होइन, बाहिर फेरि धेरै घुम्नुहुन्न, अथवा बाहिर गयो भने पनि सबेरै आउनुपर्छ, त्यस्तो खालको।
पर्छ
छोरालाई काहीँ गए पनि एक रातको लागि काहीँ गओस् मतलब गरिँदैन क्या।
मतलब गर्छ।
तर मलाई चाहिँ के लाग्छ भने अभिभावकले पनि छोराछोरीलाई चाहिँ गर्ने सिकाउने शिक्षण दिँदाखेरि चाहिँ के भन्नुपर्छ भने छोरीलाई जसरी लामो कपडा नलगाउ, खासमा चाहिँ कपडामा मलाई समस्या लाग्दैन क्या, नजर हो सबैभन्दा पहिलो कुरो त। र छोरा मान्छेलाई पनि के सिकाउन जरुरी छ भने चाहिँ अरूको छोरीलाई गिद्धे नजर नलाइदिए, जसरी आफ्नो चेलीबेटी हुन्छ नि, आफ्नो बहिनीहरू हुन्छ नि, जसरी छोरीलाई चाहिँ बाहिर फेरि त्यसरी नजा भनेर भनिन्छ नि, छोरालाई पनि त्यही अनुसारको ट्रिट गर्नु पर्यो, मलाई चाहिँ त्यो लाग्छ क्या। अनि यदि त्यस्तो भयो भने चाहिँ छोरी मान्छेहरू पनि जे भए पनि सबैभन्दा पहिलो कुरा चाहिँ छोरी मान्छे आफूमा चाहिँ के भन्छ त्यसलाई चाहिँ सक्षम अनि मानसिक मनोबल चाहिँ उच्च हुनु पर्यो क्या।
सक्षम हुनु पर्यो होइन, मनोबल उच्च हुनु
उसले जसरी हेरोस्, घुरेर हेर्छ भने त्योभन्दा घुरेर हेरिदियोस् न, होइन?
हेर्नुहोस् न,
अनि त्यो भयो भने चाहिँ हामी छोरी मान्छेहरू घरको बाहिरको सबै काममा चाहिँ पोख्त हुन सक्छौँ क्या। अहिले पनि कस्तो छ भने पढ्ने लेख्ने कुरामा पनि छोरालाई बोर्डिङ हालिदिने, छोरीलाई चाहिँ सरकारी स्कुलमा, होइन? अनि छोरालाई चाहिँ गेममा सरिक गराउने प्राय घरमा चाहिँ त्यस्तो अहिले पनि बजार भेगमा, होइन, हाम्रो गाउँतिर त गेम त्यति धेरै हुँदैन।
घरमा चाहिँ छ,
अनि चाहिँ खेल खेल्ने कुराहरूमा पनि छोरा मान्छेलाई बढी सरिक, छोरी मान्छेलाई चाहिँ ए समयमै आइज न, खाना पकाउनु पर्छ, भान्सा गर्नुपर्छ, पानी ल्याउनुपर्छ, यो खालको।
पानी ल्याउनुपर्छ
तर मलाई लाग्छ यो कुरा चाहिँ बराबर बाबुआमाले हेर्ने दृष्टिकोण नै बराबर भइदियो भने चाहिँ यो कुरालाई चाहिँ अब हामीले गरेको प्रयासले टोटली चेन्ज हुन्छ भन्ने छैन, तर हामीले आफ्नो आफ्नो तर्फबाट एउटा प्रयास चाहिँ दिने हो, होइन?
समाधानतिर गरेका छौँ,
त्यो कुरालाई चाहिँ उहाँहरूले चाहिँ महसुस गरेर हामी पनि सक्छ भन्ने हिसाबले जानुभयो भने साँच्चीकै राम्रो होला उहाँहरूको लागि, हामी चेलीहरूको लागि, सबैको लागि।
काम लाग्छ।
म मोलङ घर्ति मगर रोल्पाको करातेको प्रशिक्षक हो। खेल आफैमा चाहिँ के हो भन्दाखेरि स्वास्थ्यको लागि खेलिने खेल हो। मुख्यतः यो स्वास्थ्यकै लागि खेलिन्छ। त्यसमा पनि यो मार्सल आर्ट गेम यो स्वास्थ्य सँगसँगै के हो भन्दाखेरि सेल्फ डिफेन्स, आत्मसुरक्षाको लागि पनि खेलिने गरिन्छ। अहिले मैले रोल्पामा करिब 10-15 वर्ष यता मैले यहाँ कराते सिकाइरहेको छु। यस प्रशिक्षण गर्दाखेरि अलिकति चाहिँ मैले पनि यिनीहरूलाई के भन्ने गर्छु भन्दाखेरि अब खेल भनेको पहिला स्वास्थ्यको लागि खेल्ने हो, त्यसपछि अब सेल्फ डिफेन्स लगायतका अन्य कुराहरू तपसिलमा आउँछन्, त्यही भएर हामीले खेल खेल्नुपर्छ भन्ने हो। र रोल्पा जस्तो ठाउँमा यो सिकाउँदै गर्दाखेरि मैले अनुभव गरेको र मलाई अनुभूति भएको कुरा के हो भन्दाखेरि अब खेल जस्तो चिज अब नेपालको सन्दर्भमा अझ झन् त्यसमा पनि रोल्पाको सन्दर्भमा भन्नुपर्दाखेरि यो खेललाई धेरै पर तरिकाले धेरै दूर उता टाढाको रूपले चाहिँ हेरिदिने, बुझिदिने। यो खेल त सामान्य चाहिँ के हो भन्दाखेरि अब टाइम पासको लागि मात्रै खेल्ने हो, यो खेलेर काम छैन भन्ने खालको, मनोरञ्जनको लागि मात्रै खेल्ने हो। त्यो मनोरञ्जन पनि हो, अलिकति टाइम पास पनि हो, त्यो पनि हो। तर अझ झन् यो मार्सल आर्ट गेम त यो सिधै गुन्डागर्दी गर्ने काम खेल हो, यो खेलाएर कामै छैन भन्ने खालले चाहिँ अब बुझिदिने। त्यही भएर अलिकति त्योमा चाहिँ समस्या होइन, खेललाई बुझ्ने सवालमा, अलि बुझाउने सवालमा होइन, रोल्पा जस्तो ठाउँमा अलिकति चाहिँ खेलाउनेमै चाहिँ अलिकति समस्या होइन, खेल्नेमै समस्या। अहिले चाहिँ अब नयाँ परिस्थितिसँगै अब केटा छोराछोरीहरू केटाकेटीहरूले पनि अब बुझ्दै जाने होइन, योबाट पनि केही जीवन हुँदो रहेछ त भन्ने खालले चाहिँ आउँदाखेरि अलिकति चाहिँ हिजो आज अलिकति सहजता चाहिँ भए जस्तो चाहिँ म अनुभूति भइरहेको छु कि अझ यो गेम त, यो मार्सल आर्ट गेम त झन् के हो भन्दाखेरि अहिलेको अवस्थामा आएर केटीहरूले विशेष त झन् अब छोरी जातले त झन् नखेली नहुने अवस्थामा चाहिँ मैले देखेको छु। किन भन्दाखेरि घटनाहरू हेर्नुहुन्छ भने अब सिलसिलाबद्ध ढङ्गले अब त्यही अब छोरीहरू बढी चाहिँ अब हरेक तरिकाले चाहिँ अपहेलित भएको होइन, उनीहरूप्रति चाहिँ के हो भन्दाखेरि अब हरेक किसिमले चाहिँ उनीहरूप्रति आक्रमण भएको, बलात्कार भनौँ होइन, अन्य चाहिँ के हो त भन्दाखेरि अब कुराहरू भन्नुहोस् होइन, त्यो हिसाबले बुवा आमा अभिभावकहरूले पनि के सोच्नुपर्छ भन्दाखेरि अब सके चाहिँ देशकै लागि गरोस्, नसके पनि आफ्नो लागि गरोस् भन्ने ढङ्गले अब चाहिँ खेलहरू सिकाउनु पर्ने, अझ मार्सल आर्ट गेमहरू सिकाउनु पर्ने। मार्सल आर्ट गेममा चाहिँ मार्सल आर्ट गेम भनेको एज अ होल यो सेल्फ डिफेन्स अन्तर्गतै पर्छ, बक्सिङ, कराटे, टेकान्डो होइन, अनि उसुहरू यिनीहरू चाहिँ अब धेरै छन्। यो खेल्ने खेलाडीले जसरी भए पनि आफूलाई सेभ गर्न सक्छ। यो चाहिँ ऊ चाहिँ भोलि चाहिँ राम्रो गर्दै गयो, देशको निम्ति पनि गर्न सक्ने कुरा भयो। त्यो देशको निम्ति भोलि चाहिँ परिस्थितिले गर्न सकेन, दिन सकेन भने पनि उसले आफ्नो लागि गर्न सक्छ। त्यो भए हुनाले यो मार्सल आर्ट गेम त अहिलेको अवस्थामा चाहिँ नखेली नहुनुपर्ने होइन, खेल्नै पर्ने, खेलाउनै पर्ने। प्रत्येक स्कुलहरूमा चाहिँ सायद अब राज्यले व्यवस्था गर्यो भने, सबै स्कुलहरूमा त्यो व्यवस्था गर्यो भने शिक्षा यसलाई पनि शिक्षाकै रूपमा चाहिँ हामीले चाहिँ अब लन्च गर्न सक्यौँ भने हाम्रो हामीमा चाहिँ हाम्रो समाजमा घटेका घटनाहरू धेरै न्यूनीकरण भएर चाहिँ जान्छन् भन्ने मलाई त्यो चाहिँ पूर्ण विश्वास छ। तर अलिकति चाहिँ कहिलेकाहीँ म मेरो खेलाडीहरूसँग चाहिँ के कुरा पनि गर्छु भन्दाखेरि हामी चाहिँ दुर्भाग्य हौँ, किन त भन्दाखेरि हामी रोल्पामा जन्म्यौँ, एउटा तरिकाले त गर्व पनि गर्नुपर्छ, हामी यस्तो ठाउँमा जन्मिया छौँ, तर हामी खेलिरहेछौँ, अब हामीलाई बुझ्दैनन्, अब चाहिँ बुझ्ने मान्छेहरूले बुझ्दैनन्, शिक्षक अभिभावक जो शिक्षकहरू, बुद्धिजीवीहरू अनि चाहिँ यहाँका पत्रकारहरूले चाहिँ के हो भन्दाखेरि खेललाई अलिकति चाहिँ गौण रूपले बुझिदिन्छन् होइन। देशमै चाहिँ एउटा जिताउने खेलको रूपमा चाहिँ स्थापित गर्नको निम्ति म उनीहरूलाई चाहिँ रिङ एक्सपिरियन्स, रिङ चाहिँ नलेज मात्र दिइरहेको छु होइन। रिङमा चाहिँ कसरी जित्ने त, अपोनेन्टलाई कसरी दबाबमा राख्ने, अपोनेन्टलाई कसरी जित्ने, के गर्दाखेरि जितिन्छ भन्ने सवालमा मात्रै बढी म त्यहाँ केन्द्रित भइरहेको छु। त्यो सँगसँगै कहिलेकाहीँ चाहिँ अब मोटामोटी आफ्नो सेल्फ डिफेन्सको लागि पनि चाहिँ हल्का मैले भन्ने त गर्छु। म के पनि भन्नु भन्दाखेरि तमाम चाहिँ बुवा आमा दाजुभाइहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि सकेसम्म चाहिँ यो मार्सल आर्ट गेम आफ्नो लागि, आफ्नो सेफ्टीको लागि पनि चाहिँ छोरी मान्छेलाई खेलाउने त्यो वातावरण चाहिँ तपाईँहरूले तयार गरिदिनु पर्ने हुन्छ, तयार गरिदिनु पर्यो। त्यो गऱ्यौँ भने भोलि हामी चाहिँ बसेर रुने होइन, मेरो छोरी बलात्कार भयो भने चाहिँ चित्कार गरेर चाहिँ रुए कराएर हिँड्ने भन्ने स्थितिबाट हामी टाढा हुन सक्छौँ। मैले के भन्छु भन्दाखेरि स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्छन् भन्न त होइन, नम्बर वान त स्वास्थ्यको लागि खेल्ने हो, त्यसपछि सकिन्छ भने देशको लागि खेल्ने हो, राष्ट्रको लागि खेल्ने हो। त्यो भएन भने अब स्वास्थ्य भनेको आफ्नो लागि हो होइन, आफ्नो लागि भए पनि खेल्ने, आफ्नो लागि भनेपछि स्वास्थ्यगत हिसाबले पनि चाहिँ अब त्यो पनि चाहिँ रोगहरूसँग चाहिँ लड्ने हो, त्यो पनि भिड्ने हो। अब चाहिँ सेल्फ डिफेन्स भन्छ, कसैले चाहिँ आफूलाई हेप्छ, हेला गर्छ, रेप गर्छ, त्यससँग प्रतिकार गर्ने पनि आफ्नै लागि गर्ने हो। त्यो भए हुनाले आफ्नो लागि खेल्ने, सकिन्छ भने देशकै लागि पनि खेल्ने, सकिन्न भने आफ्नो लागि पनि खेल्ने, आफ्नो लागि भए पनि खेल्नुपर्छ भनेर चाहिँ म भन्छु होइन। त्यो भए हुनाले अब खेललाई चाहिँ यो क्षेत्रमा, रोल्पाको क्षेत्रमा चाहिँ सकेसम्म मेरो पनि चाहिँ अब यो गुरुको नाताले मैले पनि चाहिँ अब विभिन्न स्कुलहरूमा विभिन्न चाहिँ अभिभावक, शिक्षकहरू, पत्रकारहरू, बुद्धिजीवीहरूसँग चाहिँ कहिलेकाहीँ प्रसङ्ग आउने बेला चाहिँ कुरा के गर्छु भन्दाखेरि यसलाई चाहिँ अझ व्यापकीकरण गरेर जानुपर्छ, स्कुलहरूमा चाहिँ लानुपर्छ। किन भन्दाखेरि समस्या धेरै चाहिँ स्थिति चाहिँ उस्तै उस्तै हुन गइरहेको छ। त्यही भएर चाहिँ सेल्फ डिफेन्सको लागि भए पनि यसलाई चाहिँ के हो भन्दा हामी लन्च गर्नुपर्छ। यसलाई चाहिँ के हो भन्दा हामीले चाहिँ अझ व्यापक गरेर लग्यौँ भने, यसलाई शिक्षाकै रूपले चाहिँ के हो भन्दाखेरि प्रस्तुत गर्न सक्यौँ भने यसबाट पनि चाहिँ के हो भन्दाखेरि हामीले धेरै कुराहरू, राम्रा कुराहरू होइन स्थापित गर्न सक्छौँ भनेर चाहिँ अब भन्ने हिँड्या हुन्छ। तर रोल्पाको क्षेत्रमा अगाडि भने जस्तै अनि त्यसैमा पनि नेपाल हाम्रो देश होइन, अब यो क्षेत्रबाट पछि परेको, अन्य क्षेत्रबाट अगाडि होला होइन, तर खेलकुद क्षेत्रबाट पछि परेको, त्यसमा पनि अब हाम्रो रोल्पा जिल्लामा चाहिँ सायद त हिजोको अब पुरानाहरूले के कस्तो गरे त्यो थाहा भएन, तर हामी आउने बेला चाहिँ विशुद्ध के हो भन्दा खेल भनेको खतम हो होइन, यो खेलेर कामै छैन, यो त गुन्डागर्दी गर्ने काम हो, मान्छे पिट्ने काम हो भन्ने खालले चाहिँ त्यो बुझाइ चाहिँ ले चाहिँ जरा गाडिएको स्थापित भएको हुनाले हामीलाई एकदम असहज भएको थियो होइन। परिस्थिति एकदम पुरा यहाँ खेलाडी पनि नपाउने होइन। पछि अब चाहिँ गर्दै जाँदाखेरि एक दुईजना चाहिँ खेलाडीहरूले चाहिँ राम्रो राम्रो परिणाम देखाएपछि बल्ल चाहिँ ओहो रहेछ त भन्ने कुरा पनि आयो होइन। मैले यहाँ यही डोजोबाट लगभग अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू पनि चाहिँ निर्माण गरेका थिएँ होइन। उनीहरू चाहिँ अहिले पेसाको हिसाबले चाहिँ अब कता कता अब चाहिँ पुगे पनि, अन्ततः चाहिँ अब जस्तै इन्डियाको आर्मीमा भन्नुहोस् होइन, त्यहाँ अब मेरो केटाहरू अहिले चाहिँ त्यहाँको इन्डियाको नेसनल प्लेयर होइन भएर बसेका छन्, ओलम्पिकको तयारीमा चाहिँ छन् तिनीहरू होइन, त्यो यहीँबाट प्रोडक्ट भएर गएका हुन् होइन। भनेपछि त्यस्तो खालको चाहिँ कुरामा पनि यसले चाहिँ अब काम गर्छ। त्यो भए हुनाले अब चाहिँ यसलाई चाहिँ के हो त भन्दाखेरि मेरो विचारमा पनि यसलाई शिक्षाकै रूपमा चाहिँ कसरी लन्च गर्ने भन्ने नै हो मेरो चिन्ता होइन। रोल्पाको अन्य क्षेत्रमा त काठमाडौँतिर जानुहुन्छ भने त्यहाँ प्रत्येक स्कुलमा चाहिँ एउटा गेम टिचर अनिवार्य छ। अब अलिकति चाहिँ सकिन्छ आफ्नो ठाउँमा चाहिँ भूमिका खेल्दै कसरी हुन्छ यसलाई चाहिँ अब हामीले सशक्त ढङ्गले चाहिँ अगाडि बढायौँ भने हाम्रै छोरीको निम्ति यो सुरक्षाको रूपले चाहिँ यसले गार्डको रूपमा ल्याउँछ, हाम्रो छोराको लागि गार्डको रूपमा ल्याउँछ भन्ने नै हो मेरो होइन। अन्तमा चाहिँ अब तपाईँहरू चाहिँ अब ले कमसेकम चाहिँ यहाँसम्म आएर यो मार्सल आर्ट गेमको बारेमा केही बोल्ने चाहिँ अवसर दिनुभयो, मौका दिनुभयो हैन। तपाईहरुको टिमलाई धन्यवाद छ।